So hello guys, welcome to my new vlog. अनि आज चाहिँ म आएको छु पोखरा, किनभने यहाँ चाहिँ दाइले रुम सर्ने हो। अहिले चाहिँ हामी सर्न लागेको रुम, अहिले चाहिँ यहाँ रुम सर्न लागेको किनभने चाहिँ यहाँ पानी नै आएन। अनि त्यसपछि चाहिँ सानो कोठा नि भयो, त्यही भएर अब चाहिँ हामी सर्न लागेको रुम। तर यहाँ चाहिँ बाहिर यस्तो मस्त छ नि, म बाहिर देखाउँछु पहिला, अनि बल्ल भन्छु है। यहाँ बाहिर चाहिँ हेर्नु, बाहिर चाहिँ यस्तो यो पुरै यो पुरै चाहिँ हामीले युज गर्न मिल्छ होइन, किनभने चाहिँ अब यहाँ तल बस्नुहुन्छ घरपेटी आन्टीहरू, कोही बस्नुहुन्न। अनि यहाँ मस्त छ हेर्नु, यहाँ यति धेरै जग्गा छ, यहाँ यस्तो मस्त छ। अनि यहाँ यस्तो हरियाली छ। अनि हामीले चाहिँ के गर्थ्यौँ भने नि, यहाँ खुर्सानी फले, मस्त खुर्सानी टिप्दै खाँदै गर्थ्यौँ, आन्टीले केही भन्नुहुन्थेन। अनि यो चाहिँ पोखरा हो होइन। अनि त्यसपछि यहाँ चाहिँ के भयो भने हेर्नु न, यहाँ पानी नै आउन्न कि ड्रममा, के गर्ने अब, खाना पकाएर नि खाना पाइएन। त्यही भएर चाहिँ अब हामी सर्न लागेको। तर यहाँ चाहिँ कहाँनिर भन्दा चाहिँ म्युजियमनिर हामी अहिले बस्छौँ। अब चाहिँ हामी सर्न लागेको भनेको चाहिँ त्यो म्युजियमकै छेउमा हो। यहाँबाट चाहिँ मस्त त्यो पुङ्दी कोटो, यो सेतो भनेको पुङ्दी कोटो, यता यहाँनिर त्यो एउटा टुप्पो देखेको भनेको शिवा स्ट्याचु हो। अब चाहिँ अनि यहाँबाट चाहिँ एउटा मस्त हिमाल देखिन्थ्यो, तर अहिले चाहिँ देखिएको छैन, त्यही नै हो। अब चाहिँ हामी फटाफट, अहिले चाहिँ बिहान नै भयो, बिहान उठ्ने बित्तिकै गरेको। अब चाहिँ फटाफट सामान मिलाउनु पर्छ होइन। यहाँ दाइले सामान मिलाउँदै हुनुहुन्छ। ल, कोठाको हालत यस्तो भइसकेको छ। अब छिटो छिटो सामान मिलाउँछौँ, अनि त्यसपछि चाहिँ छिटो छिटो सामान मिलाउँछौँ, अनि त्यसपछि गाडीलाई फोन गरेर, सिधै गाडीलाई फोन गरेर सामान हालेर जाने अब उता। अब एकैछिन चाहिँ सामान मिलाउँछौँ। सर्न लागेको हेर्नु कस्तो गुन्जागोल भएको छ। अब चाहिँ म छिटो छिटो यो बोरामा कपडा हाल्छु होइन, अनि त्यसपछि जाने हो, किनभने चाहिँ अब बिहान बिहान भइसकेको छ, छिटो छिटो सर्नुपर्छ। सबै हालिदिने हो।
यसरी हाल्ला त होइन।
कुन हो? यताको हो। ल, यताको हाल्ने हो। अब चाहिँ हामी छिटो छिटो सबै सामान प्याक गर्छौँ, त्यसपछि बल्ल भेटौँला है। अहिले चाहिँ हामी कोठाको सबै सामान चाहिँ प्याक गरेर भ्याइसक्यौँ, खाट पनि खोलिसक्यौँ। तपाईँले अब हेर्नु यहाँ कस्तो भइसक्यो, सबै खाटहरू खोलिसक्यौँ, सामानहरू यसरी राखेको छौँ। अब यसलाई एकैछिन राम्रोसँग मिलाउँछौँ, अनि त्यसपछि बल्ल। अहिले चाहिँ हामी बिहानदेखि सबै सामान बोरामा प्याक गरेर भ्याइसक्यौँ। हेर्नु कस्तो देखेको, सबै बोरामा प्याक गरिसकेको छौँ। यो चाहिँ सबै बोरामा प्याक गरिसकेको। अब चाहिँ हामी यो सबै सामानलाई चाहिँ अब गाडी मगाएर गाडीमा लिएर बल्ल उता जान्छौँ। अहिले चाहिँ हामी सामान प्याक गरेर अब गाडीलाई फोन गरेको, गाडी चाहिँ 1 घन्टापछि आउँछु भन्नुभयो, किनभने चाहिँ उता गइसकेको रहेछ। अब त्यही भएर चाहिँ भोक पनि लागेको छ, त्यही भएर यसो अब चाउचाउ साउचाउ के हुन्छ त्यही किनेर खान्छौँ। अब चाहिँ सबभन्दा पहिला चाहिँ म किन्न जान्छु, त्यसपछि अब किनेर मस्त खाइन्छ। अहिले म चाउचाउ लिएर पनि आएँ, चाउचाउ लिन पनि 10 मिनट हिँडेर जानुपर्छ। अहिले चाहिँ चाउचाउ लिएर आएको छु। अब मस्त आजको नास्ता चाहिँ यही हुन्छ, किनभने अब सबै ग्यास स्यास सबै खोलेको छ। अब पकाएर खाने कुरो भएन, अब फेरि उता जानु पऱ्यो, मिलाउनु पऱ्यो, त्यो यो खान्छौँ। अब खाना चाहिँ बाहिर खान्छौँ होला, पहिला चाहिँ यो चाउचाउ खान्छौँ अनि त्यसपछि। अहिले चाहिँ यहाँ मस्त चाउचाउ ल्याएर अब यहाँ मिसाउँदैछौँ दुइटा एकै ठाउँमा। अब फेरि फरक फरक लिएर आएको थिएँ, अब फेरि मिसाएर खाने भनेर यहाँ दुइटा मिसाउँदैछौँ। यहाँ हेर्नु मस्तै दुइटा यहाँ खाली बनाइसक्यो। अब चाहिँ यो मस्त चाउचाउ खान्छौँ, कति बजाएको र। अब चाहिँ मस्त यो चाउचाउ खान्छौँ, त्यसपछि अब गाडी आएपछि बल्ल सामान ओसार्छौँ। इनर्जी त चाहियो नि सामान ओसार्नको लागि, त्यही भएर अब बाहिर नास्ता खान जानको लागि होटलमा अलिक टाढा छ, फेरि गाडी आइहाल्यो भने भ्याउन्छ भनेर अहिले चाउचाउ खान्छौँ। त्यही भएर अब यो छिटो छिटो चाउचाउ खान्छौँ, त्यसपछि अब सामान सार्छौँ। अहिले चाहिँ म छोटा हात्ती लिएर पनि आइसकेँ। यहाँ चाहिँ दाइले सामान लिएर जाँदै हुनुहुन्छ। अब मैले पनि सामान लिएर जान्छु। सबै सामान छोटा हात्तीमा प्याक गरेर भ्याएपछि बल्ल। दाइले चाहिँ सामान लिएर आएर यहाँ यस्तरी राख्दैछ। मैले चाहिँ यसलाई यहाँबाट यसरी उठाएर गाडीमा लगेर राखिदिने मस्त लाएर। अहिले चाहिँ म मस्त खाट लिएर गएको छु, एकदम गरिब भएको छ। अब यो छिटो गाडीमा राख्छु अनि बल्ल।
हामीले यति धेरै सामान त सारिसक्यौँ।
सामान सारेर ल भ्याउनु लाग्यौँ, तर बहुत पसिना हेर्नु कस्तो आएको छ, पसिनै पसिना भइयो कि। दाइ चाहिँ यता माथि छ। हामीले हेर्नु सामान भ्याइसक्यौँ कति छिटो, धेरै पनि भएन, 5 मिनटमा हेर्नु सामान खाली पुरै। अब चाहिँ यो पनि भ्याउँछौँ, त्यसपछि बल्ल अर्को रुमतिर जान्छौँ। अहिले चाहिँ हामीले सबै सामान गाडीमा राखेर भ्याइसक्यौँ। अब चाहिँ हामी जान्छौँ अर्को घरमा। अर्को घरमा चाहिँ तर यहाँ चाहिँ के छ भने चाहिँ हेर्नु यस्तो मस्त यति धेरै यहाँ चाहिँ तरकारी टिपेर पनि खान पाइन्छ, त्यहाँ चाहिँ पाइँदैन, केही छैन। जे होस् अब के गर्ने, पऱ्यो सर्नु पऱ्यो, सर्नै पऱ्यो। तर गाडी चाहिँ भरिसक्यो हेर्नु। हामीले चाहिँ सामान भ्याइसक्यौँ, अब चाहिँ हामी जान्छौँ। सबै सामान सारेर भ्याइसक्यो, अब चाहिँ मस्त गाडीमा चढेर गइन्छ। अहिले चाहिँ हामी अर्को घरमा सरेर सामान पनि मिलाइसक्यौँ, सामान पनि सबै सारिसक्यौँ। एकदम टाइम लागेको थियो। यो यस्तो भइसक्यो है, यता सामान छ। अब चाहिँ सबै मिलाउँछौँ, त्यसपछि बल्ल। अहिले चाहिँ हामीले सबै सामान मिलाएर चाहिँ भ्याइसक्यौँ। हेर्नु यस्तो देखिएको छ।
यता ग्यासहरू पनि अब सबै मिलायौँ। अब चाहिँ म जान्छु नुहाउन, अनि त्यसपछि एकदमै भोक लागेको छ, त्यसपछि बल्ल गइन्छ अब नास्ता सास्ता खान। अहिले चाहिँ हामी मस्त कोठा अब मिलाएर नुहाएर पनि भ्याइसक्यौँ। अब बिहान खाना पनि खाएको थिएनौँ, त्यही चाउचाउ खाएको थियौँ। अब चाहिँ हामी जान्छौँ नास्ता खान। अहिले चाहिँ कति बजेछ भन्दाखेरि चाहिँ लगभग 2 बजे होला सायद, होइन? केही भन्न चाहनुहुन्छ?
केही भन्दिनँ, भोक लाग्छ, अब नास्ता खान जानु पर्यो।
एकदम भोक लागेको छ, त्यही नै हो। अब चाहिँ हामी नास्ता खान जान्छौँ, त्यसपछि बल्ल। अहिले चाहिँ हामी नास्ता खान होटलमा आइसक्यौँ। अब चाहिँ हामीले मगाएको छौँ दुईवटा चाउमिन, उता समोसा खाएर आइसक्यौँ। अब चाहिँ मस्त नास्ता खान्छौँ, त्यसपछि बल्ल घर जान्छौँ कि खै कता जान्छौँ, घुम्न जान पनि सक्छौँ। त्यसको गाइज अहिले चाहिँ यहाँ चाउमिन आइसक्यो, म र दाइले चाउमिन खाँदैछौँ। यहाँ हेर्नु, यहाँ चाउमिन छ, यता दाइले त मस्त खाइरहेको छ। अब मैले पनि खान्छु। अहिले चाहिँ हामी नास्ता खाएर अब घरतिर फर्किन लाग्छौँ, किनभने एकदमै घाम छ, कति घुम्न नि गइएन। अब सिधै घर जान्छौँ, त्यसपछि एकैछिनपछि अब बल्ल। अहिले चाहिँ हामी सिधै नास्ता खाने बित्तिकै आयो पुरानो रुममा, किनभने चाहिँ यहाँ सफा गर्नु थियो। हामीले चाहिँ यस्तो क्लिन बनाइदिइसक्यौँ। अब यो चाहिँ लिएर जाने हो दुईवटा कुच्चा, अनि यो पनि त्यो पनि लिएर जाने हाम्रो सामान हो। अब चाहिँ सफा पनि गरिदियो। अब चाहिँ हामी जान्छौँ आफ्नो रुमतिर। हामीले चाहिँ यो फोहोर यस्तरी राखिदियौँ दुईवटा बोरामा। अहिले चाहिँ हामी नास्ता खाएर आएर सुतेको थियौँ एकदमै थकिलाएर, तर यहाँ घरबेटी आमाले चाहिँ भात पकाएर खाएनौ क्या तिमीहरूले भनेर चाहिँ हामीलाई यहाँ नास्ता ल्याइदिनु भएको छ। अब चाहिँ हामी यो मस्त खान्छौँ, त्यसपछि बल्ल। अब यहाँ दाइले कपडा धुनु छ, अब दाइले कपडा धुनुहुन्छ, त्यसपछि अब म केही गर्छु अनि बल्ल। अहिले चाहिँ बजेको छ साँझको 8:30। अब चाहिँ म खाना बनाउँछु, किनभने चाहिँ अब दाइले नबनाउने रे। अब मैले चाहिँ मस्त खाना बनाउँछु। यहाँ सबैभन्दा पहिला चाहिँ यहाँ तरकारी काटेको छु। यो तरकारी काट्छु, यो बोडी जुन कि मैले बुटोलबाट लिएर आएको थिएँ। अब यो बिग्रिन लागिसकेको थियो पानीमा भिजेर। अब यो छिटो छिटो बोडी बनाउँछु, त्यसपछि दाल भात तरकारी आज खाइन्छ। अब पहिला चाहिँ यो बोडी बनाइन्छ। अहिले चाहिँ मैले तरकारी काटेर पनि भ्याइसकेँ, मस्त तरकारी काटेर भ्याइसकेँ। यता दाइले चाहिँ खाना पकाउँदै हुनु, दाल पकाउँदै हुनुहुन्छ। अनि यहाँ राइस कुकरमा भात पाकेको छ। अब सबै पाकेपछि मस्त खाइन्छ। अहिले चाहिँ बजेको छ साँझको 9:30 र अहिले चाहिँ हामीले मस्त खाना पकाएर भ्याइसक्यौँ। आज चाहिँ हामीले खान्छ के भन्दा चाहिँ यहाँ चाहिँ छ अरहरको दाल, अनि त्यसपछि चाहिँ आलु र सेमी भुटेको अनि भात। आज चाहिँ यो मस्त खाइन्छ, त्यसपछि बल्ल। अहिले चाहिँ म खाना खाएर भ्याइसकेँ। अब चाहिँ म गर्छु भिडियो एडिट आजको, किनभने चाहिँ आज भोलि बिहान चाहिँ भिडियो हाल्नुपर्छ। 2-3 दिन भइसक्यो, मैले चाहिँ 2-3 दिनको ग्यापमा चाहिँ भिडियो हाल्छु र 2-3 दिन भइसक्यो र आज चाहिँ भिडियो एडिट गर्नुपर्छ, किनभने चाहिँ अब 9:40 भइसकेको छ, लगभग 11 बज्छ होला भिडियो एडिट गर्दा। अब मस्त भिडियो एडिट गरिन्छ, त्यसपछि बल्ल। अहिले चाहिँ म भिडियो एडिट गरेर भ्याइसकेँ। हिजो चाहिँ भिडियो एडिट गर्दा गर्दा चाहिँ मोबाइल स्विच अफ भयो, त्यही भएर बिहान उठेर फेरि एडिट गरेर भ्याइसकेँ। I hope तपाईँलाई यो भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।